Hi guys, फेरि पनि welcome back to my के हो न्यू भिडियो के होइन तपाईँ भन्नु के ल फेरि retake. So hi guys, फेरि पनि welcome back to my so hi guys, फेरि पनि welcome back to my
यो के भन्ने मलाई थाहै छैन।
न्यू भिडियो के।
New video.
Guys, के छ हजुरहरूको हालखबर? आज भने शनिबारको दिन निकै जाडो जाडो छ। म चाहिँ मम्मीलाई पुऱ्याउनु जाँदैछु। अगाडि हेर्न सक्नुहुन्छ भ्यू, कडक छ कडक। के बोल्नुहुन्छ कि बोल्नु न बोल्नु।
ए जाडो भएको बेलामा
अहिले चाहिँ हामी हाई रोडमा आइसक्यौँ। हाई रोड कति खाली छ, बिहान मात्र हो खाली।
हावा।
अहिले बेलुकी अब दिउँसो बेलुकी त फेरि एकैछिन पनि खाली हुन्न यो हाई रोड। यो चाहिँ हाम्रो मालेपाटनको ग्राउन्ड, यो चाहिँ हामी कतिको जाडो भइरहेछ।
के को त्यो जाडो छ। मान्छेले
यो अङ्कलले चाहिँ हामीलाई नै जित्दिनु भएको छ। राइडर हुनु रहेछ क्या अङ्कल चाहिँ। हेलो गाइस, यहाँ हेर्न सक्नुहुन्छ न्यु इयरको तयारी हुँदैछ लेक साइडमा चाहिँ, र 27औं स्ट्रिट फेस्टिभल पनि हुँदैछ।
तयारी।
27औं पोखरा स्ट्रिट फेस्टिभल लेखेछ नि। त्यसले रमाइलो गर्न चाहनुहुन्छ भने पोखरा आउनु होला।
पैसा चाहिँ यसरी बोकेर राख्नु होला,
पैसा चाहिँ तन,
पुग्दैन, धेरै पैसा चाहिन्छ।
किनभने पोखराको लेक साइड निकै महँगो ठाउँ हो। ल मम्मी चाहिँ गइसक्नुभयो, ल बाई। सो गाइस, म चाहिँ अहिले यहाँ तालमा आइसकेँ। के छ तालको हालखबर भनेर हेर्न आएको होइन। हेर्न सक्नुहुन्छ ताल ढुङ्गै ढुङ्गाले भरिएको छ। यतापट्टि चाहिँ हिमाल देखिन्छ फेरि अक्खा तरिकाको। बापरे बापरे बापरे, त्यो चाहिँ सराङकोट भयो है गाइज। यतापट्टि हाम्रो माछापुच्छ्रे थोरै देखेछ। यतापट्टि चाहिँ हाम्रो अन्नपूर्ण साउथ, र त्यहाँ देख्न सक्नुहुन्छ दुईवटा हट एयर बेलुन उड्दैछन्। त्यही नै हो गाइज। लेक साइडमा न्यु इयर आउँदा चाहिँ सबैभन्दा ठुलो तयारी हुने गर्छ है। हेर्न सक्नुहुन्छ म्युजिक इभ पनि हुँदैछ। कोमागाने पार्क भन्नेमा रे हाम्रो स्वप्न सुमन दाई अनि अरू अरू ठुल्ठुलो म्युजिसियनहरू पनि आउँदै हुनुहुन्छ। सो गाइज, यो मौका चाहिँ मिस नगर्नुहोला। हिमालको झलक हेर्न सक्नुहुन्छ गाइज। बापरे बापरे बाप, बिहानै बिहान देखिने चाहिँ खतरा हुन्छ कि हिमालको भ्यू, अति दामी गाइज। त्यही हो, यतापट्टि अब हाम्रो माछापुच्छ्रे पनि झल्किन थाल्यो। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ आज हामीसँग काले भाइ पनि आइसक्नु भएको छ। काले भाइ, हालखबर के छ भनिदिनु त। ठिक छ?
स्क्रिन चलाइछु।
स्कुटी चलाएको छु। ल ठिक छ। आज हामी कता जाँदैछौँ?
आज हामी घुम्न जाँदैछौँ।
घुम्न? किन मामुलाई लिन जान होला नि?
तपाईँले त भन्नुभएको छ घुम्न जाने।
प्लस घुम्ने हो कि एकैचोटि?
ल।
राजी छ? मन्जुर छ?
मन्जुर।
ल ठिक छ। आज रमाइलो गर्ने हो कि के हो?
आज
गर्ने हो?
सब्सक्राइब गर्ने हो के? अनि सबैजना भिडियो लाइक गर्नु,
भिडियो लाइक गर्नु, सब्सक्राइब गर्नु भन्ने खै
भिडियो लाइक गर्नु, सब्सक्राइब,
अलि साह्रो भन्नु पऱ्यो क्या।
भिडियो लाइक गर्नु, सब्सक्राइब गर्नु। 7 8 9 10।
ल भन, Hello guys, welcome to my.
Hello guys, आउन हामी मिना मामुलाई किन्न जाँदैछौँ।
ल भन, यहाँ के हुँदै रहेछ आज? ल भन,
आज यहाँ मेला हुन नै छ गाइसहरू। सब्सक्राइब गरो, लाइक गरो, के हो र, लाइक गरो, छिटो लाइक गरो। हो यहाँ त काम र
यहाँ आकाशमाथि के के राखेको रहेछ ल भन त।
के हो र,
यहाँ आकाशमा के झुन्डा छ चाहिँ यो सबै के हो?
के हो र भनिदिनु न, भनिदिनु न।
यो डिजाइन हो के, डेकोरेसन हो के?
डिजाइन हो यो माथिको।
मिना मामुलाई लिन आउँदा कस्तो मजा छ त
राम्रो के,
तिमीलाई के
मलाई त राम्रो लागेको छैन।
हो? अलि साह्रो
मजा आएन मलाई। अब आउन मिनिमम
हो।
आउन नआइसक्यो। ओ छिटो
ओए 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 ओए, यसले त डेन्जर हल्लाइदिन्छ त ह्यान्डल के हो? ओइ नहल्लाम न यार दोष यार।
के हुन्छ र नि,
होइन हामी लोटियो भने के गर्ने यार?
के हुन्छ र नि बच्चा गएपछि।
एउटा गीत गाइदेऊ त।
माया गाह्रो भए खन्न जान्छु म त लाउले भन्न, नर माया सम्झेर मलाई मलाई।
जान्छु म त लाहुरे भन्नलाई। ओए बाटो त के हो, डेन्जी छ त बाबु।
के भयो?
सो गाई चाहिँ आइसक्नु भएको छ। के छ तपाईँको हालखबर?
ठिक छ, हिँड मामालाई बास्केटबल खेल्न जाने अरे मामा, छिटो।
आयो हो र?
फोन गरेको गरेको गर्दा उठाइनछ त तैँले।
म सिम बनाउनु गएँ यति गरेँ।
बाइस सिम?
भनेपछि त दाइ फेरि दर्शक बन्न जाने होला त।
अँ
जुत्ता
उठाउन अबे उठाउने उठाउन
ल ल ल ठिक छ।
अहिले किन आएको मेरो हस्पिटल?
यहाँ डेन्जी गफ लाग्छ के?
के गफ लाउँछ?
आउनु सामान
के के गफ लाउँछ र अहिले?
तपाईँले हात त छेक्नु भयो।
के के गफ लगाएको होस् केटा? त हामीसँग त दम कस्तो दादागिरी देखाउँछ त आज त मसँग पो आएर रहेछ त।
यसले गीत गाउँदै थियो के,
के गीत गाएको थियो? ल फेरि गाई गाई छिटो।
माया कोदालो खन्नलाई जान्छु म त। ए ल
माया गाह्रो जान्छु मलाई लाउले भन्ने जालो माया मलाई सम्झेर।
होइन तैँले कविता भनेको कि गीत गाएको हो? कविता भन्छ कि गीत गाउँछ अहिले?
के गर्छ गर्छ,
मिना मामुलाई लिन आएको त? हो?
अलि साह्रो पऱ्यो के।
चिच्चा त एकचोटि।
सबैजना आएछ उता, सबैजना आएछ।
कति नराम्रो भएर आएको त नि, कपडा पनि के लगाएको होला, हिरो भएर पो हिँड्नुपर्छ त अनि। यो त आजकल त फोरी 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 हुँदै आएको त बा, सानोमा त खुब हिरो बन्न खोज्थ्यो त यता। त्यो दुख्यो
भाइ मजा आएछ, के गर्न मजा आएछ? सो गाइज अहिले भने
अहिले त
म भर्खरै मम्मीलाई घरमा ल्याएर पनि फेरि माथि सिमपानीतिर जानुपर्ने काम परेको छ, किनभने आज मामाको के हो मम्मी,
बास्केटबलको गेम होला नि त, के हो?
त्यही भएर मामालाई सपोर्ट गर्नु जाँदैछु म। ओके, यहाँ चाहिँ हाम्रो मामाले बास्केटबल ट्रेनिङ गर्दै हुनुहुन्छ। यस्तो छ यो रिम।
लगायत हामी लागेको छौँ, हामी गइसकेको छौँ। अब हामी उता गएपछि भेट्नेछौँ। ल हामी लाग्दैछौँ ल ल ल टाटा। अगाडि बास्केटबल प्लेयर हुनुहुन्छ हाम्रो सेन्ड्याट।
धेरै पछि मामाको गेम मैदानमा उठ्दैछ होइन।
अहिले चलेको होला।
अहिले के हुन्छ, गेम कस्तो खेल्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ केही बेलामा। गाइस, अहिले भने हाम्रो दले मामा पनि ठाउँमा इन्ट्री भइसक्नु भएको छ होइन सुब्रु? गाडी हेर्न सक्नुहुन्छ।
अब हाम्रो सेन्ड्याटहरूको सुरु हुन लागेको छ। यो छ कोर्ट। अहिले गेम स्टार्ट भएपछि म भन्नेछु, तपाईँहरूलाई देखाउनेछु।
सो गाइस, यहाँ मामा रेडी हुने बेला हुन लाग्यो। यो टिमसँग चाहिँ होला जस्तो छ मामाको गेम। ल सहयोग।
मात्रै होला, हातको मात्रै होला उहाँ।
मामा यहाँ वार्मअप हान्दै हुनुहुन्छ। ल गेम सुरुवात भइसकेको छ भने हाम्रो मामाहरू चाहिँ यहाँ बसिराख्नु भएको छ सब्सटिट्युटको रूपमा। यता चाहिँ लामो चोटले बल चलाउँदै निकै राम्रो प्रयास तर असफल। 14 नम्बरले ब्रेक फाल्दै 2 नम्बर स्कोर भएको अवस्था। सही छ। के हो यस्तो, डल्ले मामा बक्स आउट खाइराख्नु भएको छ। मामाको हातमा बल थियो। मामा खाली। 13 नम्बरको यता पास। मामाको सडे। स्कोर हेर्न सक्नुहुन्छ 36-46, 10को लिड रहेको छ। डिफेन्सिभ खेल्यो भने चाहिँ जित्न सक्ने सम्भावना छ। आहा, फेरि फेरि प्रयास, प्रयास, राम्रो प्रयास। सडे त्यहीँ प्रेस गर्यो। आहा, टाइम वेस्ट गर्दै हल्का फेरि सडे। फेरि यो गयो भने अब 24 सेकेन्ड लेफ्ट। 51। येल्लोको बल छ। अब हेरौँ रातोले कतिको गोल हान्न सक्छ। फल भएको छ। अह, नगएको अवस्था। Box out, box out, easy. अह, फेरि फल भएको छ। अह अह, चेपै गएन। यहाँ अब आएर गेम मरिन पनि सक्छ यार।
कति हो?
यो लास हान्यो भने झन् गाह्रो छ यार। ल ल ल ल ल ल, च्यापै। अह, 2 सेकेन्ड रहेको छ, 2 सेकेन्ड रहेको छ यहाँ यस्तो। ए के हो? पुन समाजले जितिसकेको छ।
त्यस्तै गरी हाम्रो खसी कपको एमभिपी हुनुहुन्छ पुन समाज।
ल गाइज, खसी पाइसकेको छ। सयो। सो गाइज, अहिले भने म माथि सिमपानीबाट हिँडिसकेको छु है। ल त्यही हो, आजको दिन यसरी नै बित्यो है गाइज। यस्तै भयो आजको दिन। मामाको बास्केटबल हेर्न गइयो, मामाहरूले पनि जित्नुभयो होइन। आज भने म तल एमएमए हेर्न चाहिँ जानु पाएन, निकै नै रहर लागिरहेको थियो। अब अहिले राति भयो, अब भोलि बिहानै कलेज जानुपर्ने हुन्छ, त्यो पनि हेर्नु पर्यो। त्यही हो गाइज, एमएमए हेर्न चाहिँ जानै पाएन, राति भयो। राति भयो भने फेरि के हिँड्ने त नि, रात दिउँसो बिहानबाट हिँडेको हिँडै हो। त्यही हो गाइज। अनि अहिले भने मेरो 6 सब्सक्राइबर पुगिसकेको छ गाइज, त्यो पनि हजुरहरूको सपोर्टले गर्दा हो। त्यही हो, हजुरहरूको सपोर्टको लागि म निकै नै आभारी छु। हजुरहरूको सानो सपोर्टले धरी निकै धेरै ऊर्जा मिल्ने रहेछ भ्लग बनाउनुलाई भने। त्यही हो guys, stay tuned, stay healthy है र स्टे सेफ। र आजको लागि यति भन्दै ऱ्याप गर्न चाहन्छु म आफ्नो भ्लग। धन्यवाद।